त्यत्रो ढुङ्गा मुढाले मेरो घर चाहिँ पुरै छिया छिया बनाएर मैले के पनि भन्दिनँ। अस्ति त्यत्रो विशाल सभा गौरमा म गएँ, गाडीहरूका सिसाहरू फोडिदिएको भए तापनि म त्यस्तो अहिले केही भन्नेवाला पनि छैन। यी सबैका बावजुद पनि उहाँले एउटा भनाइ छ, अन्त भला तो सब भला। त्यो अन्तमा राम्रो काम हुन्छ भने अरू कुराहरूलाई बिर्सिएर लैजान पनि सकिन्छ। यस अर्थमा मुलुकको राजनीति राम्रो दिशामा अगाडि बढोस्, हाम्रो चाहना यही। झन्डै झन्डै 20 वर्षपछि, 15 वर्षको लामो अन्तरालमा स्थानीय निकाय जनप्रतिनिधिविहीन भएको र तल्लो तहमा राजनीतिक एक किसिमले शून्यताको अवस्था रहेको, जनप्रतिनिधि नरहँदाखेरि त्यहाँ स्थानीय निकायमा गएका, स्थानीय निकायमा पठाइएका पैसाहरूको चरम दुरुपयोग भएको, त्यसको उचित उपयोग नभएको, भ्रष्टाचारलाई धेरै प्रोत्साहन दिने काम मात्रै भूमिका खेलेको, तैपनि कसैको जिम्मेवार गर्न सक्ने त्यो जिम्मेवारी बोकेका व्यक्तिहरूले अग्रसरता लिएर चुनावको निम्ति अगाडि नबढेको यो अवस्थाभित्र एमालेकै दबाब, एमालेकै विशेष जोडको र त्यो जोडकालाई पनि पोजिटिभ लिएको कारणले गर्दाखेरि चुनावको मितिको घोषणा भयो। अनिच्छाका साथ नै सही चुनावको मितिको घोषणा गरियो, नामाङ्कन भयो, चुनावी अभियान तेज भयो। आज बिहान मात्रै मैले काठमाडौँ महानगरपालिकाको चुनावी अभियान, म बस्ने वडा पहिले 35 अहिले 32, कोटेश्वरमा 3टा कार्यालय भवन, त्यहाँ मैले उद्घाटन गरेर जनतालाई सम्बोधन गरेर म